नमस्ते साथीहरू, तपाईहरुलाई फेरि पनि अर्को नयाँ भिडियोमा स्वागत छ। आजको यस भिडियोमा मैले संगठित संस्थान अन्तर्गत पूर्व योग्यता परीक्षाको पाठ्यक्रम लिएर आएको छु। यो पाठ्यक्रम हाम्रो लेभल 5 को रहेको छ। योभन्दा अघिल्लो भिडियोमा हामीले तह 4 को सिलेबस हेरेका थियौँ भने आजको यस भिडियोमा हामीहरू तह 5 को सिलेबसलाई कभर गर्ने छौँ। अहिले हाम्रो यो 2083 बाट अब हाम्रो संगठित संस्थानको लेभल 5 को लागि पनि प्री टेस्टको पूर्व योग्यता परीक्षा तपाईहरुले पास आउट गर्नु पर्ने हुन्छ। योभन्दा अगाडिको वर्ष गत वर्ष हाम्रो 82 मा चौथो लेभलको लागि मात्र थियो भने अब यो हालदेखि नै यो नयाँ रुल लागू भएको छ, जसमा यो चौथो सँगसँगै पछौँ लेभल दुईटैमा हाम्रो के प्री टेस्ट इक्जाम तपाईले पास आउट गर्नुपर्ने हुन्छ। त्यो पास आउट गरेपछि मात्र तपाईले यसपछि खुल्ने विज्ञापनमा तपाईले आवेदन दिन पाउनुहुन्छ। अब त्यही भएर अहिले हामी अब यो भिडियोमा अब यो नयाँ सिलेबसमा हाम्रो के के कुरा समावेश छ, हामीले पढ्नुपर्ने टपिकहरू के के छन् त्यसको बारेमा हामी डिस्कसन गर्न गइरहेका छौँ। अब ढिलो नगरिकन हामी के गरौँ, आफ्नो विषयवस्तुतर्फ लागौँ। तपाईले देख्न सक्नुहुन्छ यो रहेको छ हाम्रो तह पाँचौंको लागि लोकसेवा आयोगले निकालेको सिलेबस। अब यही सिलेबसमा बेस भएर तपाईहरुलाई इक्जाममा प्रश्नहरू सोधिने गरिन्छ। अब यो सिलेबसमा के के कुरा समेटेको छ त्यो हामी हेरौँ। यसमा छ लोकसेवा आयोग संगठित संस्थानको पदपूर्तिका लागि आयोगबाट लिइने सबै संगठित संस्थानको अप्राविधिक तर्फका सहायक स्तर प्रथम श्रेणी नायक सुब्बा वा सोसरह वा पाँचौं तह वा सोसरह पदको खुला प्रतियोगितात्मक लिखित परीक्षाको पूर्व योग्यता परीक्षाको पाठ्यक्रम भनेर दिएको छ। अब यसमा हाम्रो परीक्षा योजना रहेको छ है। यो परीक्षा योजनामा हाम्रो यसमा पत्र विषय, पूर्णाङ्क, उत्तीर्णाङ्क अनि त्यसै गरी परीक्षा प्रणाली, प्रश्न सङ्ख्या, अङ्कभार र समय भनेर दिएको छ। अब विषयमा हामीले पढ्नुपर्ने के के कुरा छ भन्दाखेरि सामान्य अध्ययन, सार्वजनिक व्यवस्थापन र आधारभूत सक्षमता परीक्षण भनेको छ, जुन रहेको छ हाम्रो general studies, public management and general competency test रहेको छ। अब यसमा पूर्णाङ्क भनेको हाम्रो यो इक्जाम भनेको 100 मार्क्सको हुन्छ, जसमा हामीले 45 मार्क्स चाहिँ लिएर हामीले उत्तीर्ण हुन्छ। अब यो प्रथम पत्र यो भनेको प्री टेस्टमा यसमा तपाईँले उत्तीर्ण यो पास आउट हुनु मात्र, पास आउटको लागि मात्र हो है। यसमा तपाईँले पास आउट हुनुभयो भने चौथो पछौँ लेभलको लागि खुलेको इक्जामहरूमा तपाईँले दिन सक्नुहुन्छ। यदि तपाईँले यसमा अहिले हाम्रो चौथो र पछौँको अलग अलग के खुलेको छ, यसमा अहिले आवेदन खुलेको छ। अब तपाईँले यदि तपाईँको के छ 10 पास हुनुहुन्छ भने तपाईँले यो चौथो तहको लागि भर्न सक्नुहुन्छ। अनि तपाईँको के छ अहिले प्लस 2 पास हो भने तपाईँले तह 5 को लागि भर्न सक्नुहुन्छ। यो ब्याचलरको साथीहरूले पनि मजाले भर्न सक्नुहुन्छ। यदि तपाईँले दुईटैमा भर्नु भएको छ भने तपाईँको यो के छ इक्जाम 3 र 4 गते छुट्याएको छ है। असोज हाम्रो 3 र 4 गते चाहिँ इक्जामको डेट छुट्याएको छ। अब त्यो डेटमा चाहिँ हाम्रो इक्जाम हुने गर्दछ। त्यसैले अब इक्जामको के छ, अब एक महिना मात्र हाम्रो टाइम छ नि त, अब त्यसमा अध्ययन गर्नुपर्ने हुन्छ। एकदम राम्रोसँग अध्ययन गर्नु होला है। अब यसमा हाम्रो परीक्षा प्रणाली भनेको अब हाम्रो यसमा पूर्णाङ्क 100 को हो। अब यसमा जम्मा क्वेसनहरू आउने भनेको 50 मात्र प्रश्न रहेको छ है। 50 प्रश्न 2 अङ्क भारको रहेको छ भन्नाले एउटा प्रश्न तपाईँले सही गर्नुभयो भने त्यसबापत तपाईँले दुईवटा होइन 2 मार्क्स पाउनुहुन्छ है। अनि हाम्रो क्वेसन सबै यो के रहेको छ, ओब्जेक्टिभ रहेको छ है। वस्तुगत भनेको तपाईँलाई प्रश्न सोध्छ अनि त्यसमा चाहिँ चारवटा अप्सन हुन्छ, ती अप्सनहरूमा कुन राइट छ तपाईँले त्यसमा टिक लाउनु पर्ने हुन्छ। अब यसमा पनि के छ, धेरैजसो साथीहरूले अलरेडी के छ इक्जामहरू दिइराख्नु भएको छ, तर के छ कोही साथीहरूले अहिले नयाँ पनि हुनुहुन्छ होला। अब त्यो इक्जाममा चाहिँ अब हामीले त्यो एमसिक्यू यो हाम्रो प्री टेस्टको इक्जाम दिँदाखेरि त्यसमा हामीले प्रश्नपत्र कसरी फिलअप गर्ने, त्यसमा हामीले आन्सरहरू कसरी त्यो हुन्छ नि, त्यसमा हामीले टिक लाउनु पर्दैन, त्यसमा हामीले गोलो सर्किल कालो धब्बा बनाउनु पर्छ हो, त्यो कसरी आन्सर सिट फिलअप गर्ने त्यो सम्बन्धी मैले अलरेडी नै भिडियो बनाइसकेको छु। तपाईँलाई त्यस्तो के समस्या हुन्छ त्यो आन्सर सिट भर्दाखेरि भने त्यो भिडियो हेर्नुहोला, त्यसको लिङ्क म डिस्क्रिप्सनमा छोडिदिन्छु, त्यहाँ गएर तपाईँले त्यो हेरेर त्यसपछि चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ, आफ्नो परीक्षा केन्द्रमा गएर के गर्नु होला, आफ्नो परीक्षा दिनु होला है। किनकि त्यो एकचोटि तपाईँले त्यो हेरेर गयो भने त्यो राम्रोसँग बुझ्नुहुन्छ, फेरि त्यो बुझेर परीक्षा दिन जाँदाखेरि त्यस्तो समस्या आउँदैन। धेरै जस्तो साथीहरू के हुन्छ त्यो आन्सर सिटमा त्यो टिक गर्न नजानेर चाहिँ के हुन्छ, इक्जाम बिग्रिने गरिन्छ। त्यो पनि एकदमै ध्यान दिनुपर्ने हुन्छ है, ध्यान दिने कुरा त्यो पनि रहेको छ। अनि हाम्रो यसमा समय भनेको 45 मिनट छुट्याएको हुन्छ है। हामीले 45 मिनटभित्र यो 50वटा प्रश्न हामीले सल्भ आउट गर्नुपर्ने हुन्छ। अब यसमा त्यसै गरी अरू यसमा जान्नुपर्ने कुरा भनेको के रहेको छ भने हाम्रो परीक्षामा क्वेसन पेपर भनेको हाम्रो नेपाली र अङ्ग्रेजी दुवै भाषामा आउँछ। अनि हाम्रो भनेको मल्टिपल चोइस प्रश्नहरू रहन्छ। यसमा हाम्रो नेगेटिभ मार्किङ पनि रहेको हुन्छ है। यदि तपाईँले के गर्नुभएको छ, कुनै प्रश्नको गलत उत्तर दिएर आउनु भएको छ भने त्यो गलत उत्तर दिए बापत तपाईँको 20% अङ्क कट्टा हुनेछ है। 20% अङ्क तपाईँको कट्टा हुन्छ। त्यही भएर तपाईँले यदि त्यो उत्तर कुनै हजुरलाई त्यो प्रश्नको उत्तर थाहा छ भने उत्तर दिएर आउनुहोला, त्यत्तिकै हावाभरमा चाहिँ टिक लगाएर नआउनुहोस् है। यसमा नेगेटिभ मार्किङ हुन्छ, जसमा तपाईँको गलत उत्तर बापत 20% अङ्क कट्टा गरिनेछ भनेको छ। तर उत्तर नदिएमा त्यस बापत अङ्क दिइने छैन भने, यदि तपाईँले उत्तरै दिनुभएको छैन भने त्यस बापत अङ्क पनि दिइने छैन अनि अङ्क कट्टा पनि गरिने छैन भनेको छ। अनि तपाईँले इक्जाममा क्यालकुलेटर पनि प्रयोग गर्न पाउनुहुन्न। अनि त्यसै गरी प्रश्नमा आएको जुन प्रश्नपत्रमा आएको जुन प्रश्न हुन्छ त्यसै आधारमा रहेर तपाईँले के गर्नुपर्ने हुन्छ, उत्तर दिनुपर्ने हुन्छ। यो सामान्य जानकारी भयो। अनि यसमा के भनेको छ, हाम्रो पूर्व योग्यता परीक्षामा उत्तीर्ण हुने उम्मेद्वारलाई 1 वर्षको लागि प्रमाणपत्र प्रदान गरिनेछ भन्यो। अब तपाईँले यो के गर्नुभयो, सङ्गठित संस्थानको पूर्व योग्यता परीक्षा पास आउट गर्नुभयो भने अब पास आउट गरिसकेपछि तपाईँलाई के आउँछ, एउटा प्रमाणपत्र आउँछ। त्यो प्रमाणपत्र 1 वर्षभित्र खुल्ने विज्ञापनमा तपाईँले आवेदन दिन सक्नुहुन्छ है त्यो प्रमाणपत्र। यदि तपाईँहरूले यो पूर्व योग्यता परीक्षा पास आउट गर्नु भएन भने तपाईँले 1 वर्षसम्म चाहिँ तपाईँले फेरि यो कुनै पनि संस्थानमा तपाईँले आवेदन दिन पाउनुहुन्न। फेरि अब अर्को वर्ष हाम्रो यही महिनामा फेरि के खुल्छ, भ्याकेन्सी खुल्छ, फेरि त्यसमा एप्लाई गरेर फेरि इक्जाम दिएर त्यसपछि तपाईँले फेरि आवेदन दिन पाउनुहुन्छ। फेरि त्यो इक्जाममा पासै हुनुपर्छ है। एकचोटि पास भइसकेपछि 1 वर्षलाई ढुक्क भइन्छ। अब यसको हाम्रो सिलेबसमा हेर्दाखेरि हाम्रो यो रहेको छ प्रथम पत्र, यसमा एउटै पत्र हुन्छ है, यसमा प्रथम द्वितीय पत्र हुँदैन। जुन हाम्रो यसमा भनेको सामान्य अध्ययन, सार्वजनिक व्यवस्थापन तथा आधारभूत के भनेको छ, सक्षमता परीक्षण भनेर हाम्रो यो के रहेको छ, हाम्रो विषय रहेको छ। 50 भनेको बहुवैकल्पिक प्रश्न र 2 अङ्क भारको गरेर जम्मा 100 अङ्कको रहेको छ। सुरुमा भनेको हाम्रो पहिलो च्याप्टर भनेको जसमा हाम्रो भूगोल, जनसङ्ख्या र वातावरणसँग समेटेर 10 अङ्कको हामीलाई सोधिन्छ। यो 10 अङ्क भन्नाले हामीले यहाँबाट 5वटा प्रश्नहरू आउँछ है, जसमा विश्वको भूगोल, नेपालको भूगोल, जनसङ्ख्या, बसोबास अनि जैविक विविधता, दिगो विकास, जलवायु परिवर्तन र वातावरण व्यवस्थापन, यो तपाईँले अध्ययन गर्नुपर्ने हुन्छ। अनि दोस्रो युनिटमा रहेको छ हाम्रो इतिहास, संस्कृति र सामाजिक व्यवस्थापन रहेको छ। यो पनि हाम्रो 10 अङ्क भारको है। हाम्रो यसमा जम्मा 10वटा युनिट छ, प्रत्येक युनिटबाट 10-10 अङ्कको प्रश्नहरू आउँछ भन्नाले 10-10 अङ्कको भन्नाले हरेक युनिटबाट 5वटा प्रश्न आउँछ, जसको टोटल अङ्क भार 10 रहेको छ है। अनि यो हाम्रो दोस्रो युनिट भनेको हामीले के भन्यौँ, इतिहास, संस्कृति र सामाजिक व्यवस्थापन रहेको छ। यसमा तपाईँहरूले अध्ययन गर्नुपर्ने भनेको विश्वका प्रमुख ऐतिहासिक घटनाहरू, नेपालको इतिहास, त्यसै गरी नेपालको सामाजिक सांस्कृतिक विविधता, जसमा जात जाति, भाषा, धर्म, रीतिरिवाज, परम्परा, कला, साहित्य र राष्ट्रिय पहिचानको बारेमा तपाईँले अध्ययन गर्नुपर्ने हुन्छ। त्यसपछि हाम्रो तेस्रो युनिट रहेको छ नेपालको आर्थिक विकास, यो हाम्रो 10 अङ्कको रहेको छ। कुल ग्रास्त उत्पादन जिडिपीको भयो, राष्ट्रिय आय, मुद्रास्फीति, रेमिट्यान्सका कुराहरू भइहाल्यो, अनि योजना वृद्धि विकास, क्षेत्रफल विकास, जसमा कृषि, उद्योग, व्यापार, पर्यटन यो आदि रहेको छ है। तपाईँहरू यो मजाले हेर्न सक्नुहुन्छ। वित्तीय र मौद्रिक नीतिको आधारभूत जानकारी अनि आर्थिक विकासमा सहकारीको भूमिका यो रहेको छ है। अनि तपाईँले यो सिलेबस कहाँबाट डाउनलोड गर्ने त्यसमा पनि कन्फ्युजन हुनुहुन्छ भने म यो सिलेबसहरू कसरी डाउनलोड गर्ने यो सम्बन्धी मैले भिडियो बनाइसकेको छु, त्यसको लिङ्क पनि म छोडिदिन्छु। तपाईँहरूले त्यो डाउनलोड गरेर सरसर्ती तपाईँहरू आफैले पनि हेर्न सक्नुहुन्छ है। धेरै साथी अलमलमा परिरहेको हुन्छ कि सिलेबस कताबाट लिने, कताबाट डाउनलोड गर्ने, त्यस्तो पनि अलमलमा परिराख्नु भएको छ भने त्यसको नि मैले लिङ्क डिस्क्रिप्सन बक्समा छोडिदिन्छु, तपाईँहरू त्यहाँ गएर नि हेर्न सक्नुहुन्छ है। चौथोमा छ हाम्रो संविधान र शासन व्यवस्थापन, कानुनको अर्थ, स्रोत र महत्त्व, नेपालको संविधान, सङ्घीय शासन प्रणाली, लोकतन्त्र, कानुनको शासन, मानव अधिकार, निर्वाचन प्रणाली, यो तपाईँले हेर्नुपर्ने हुन्छ है चौथो युनिटमा। पछुमा छ हाम्रो अन्तर्राष्ट्रिय मामिला र अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू, 10 अङ्कको रहेको छ। नेपालको द्विपक्षीय सम्बन्ध भनेको छ, जसमा हाम्रो सार्क कन्ट्रीहरू, सार्क मुलुक भनेको छ, चीन, अमेरिका, बेलायत, रुस यिनीहरूसँग, अनि संयुक्त राष्ट्र सङ्घको उद्देश्य तिनीहरू हेर्नुपर्ने हुन्छ। क्षेत्रीय सङ्गठन सार्क, बिमस्टेक, आसियन, EU, अनि त्यसै अन्तर्राष्ट्रिय वित्तीय संस्था भनेको विश्व ब्याङ्क, अनि IMF, ADB अनि AIIB भनेको एसियाली पूर्वाधार लगानी विकास लगानी ब्याङ्क रहेको छ। अनि क्षेत्रीय र विश्वव्यापी व्यापारिक व्यवस्था हेर्नुपर्ने छ, जसमा WTO र साप्टाको बारेमा। त्यसै गरी हाम्रो युनिट 6मा छ विज्ञान, प्रविधि, जनस्वास्थ्य र समसामयिक विषय, यो पनि 10 अङ्क भारको रहेको छ। यसमा नापका प्रणाली र एकाइ तथा तिनीको व्यवहारिक प्रयोग, दैनिक जीवनमा प्रभाव पर्ने वैज्ञानिक आविष्कार र प्राविधिक विकास गरी कम्प्युटरको यसमा हेर्नुपर्नेछ। AI सम्बन्धी डाटा प्राइभेसी अनि जनस्वास्थ्यमा रोग, पोषण, सरसफाइ, खोप र स्वास्थ्य भइहाल्यो। सार्वजनिक महत्त्वका समसामयिक राष्ट्र तथा अन्तर्राष्ट्रिय घटनाहरू भनेको छ, करेन्ट अफेयर सम्बन्धी पनि सोधिन्छ है प्रश्न। त्यसै गरी कार्यालय र सार्वजनिक व्यवस्थापन रहेको छ, जसमा तपाईँले कार्यालयको कार्य र लेआउट, कार्यालयको कार्यविधि, कार्यालयमा सञ्चारको महत्त्व अनि व्यवस्थापनका सिद्धान्त, निर्णय प्रकार, सुपरिवेक्षण, सार्वजनिक सेवाको प्रभाव, यो कुराहरू तपाईँले हेर्नुपर्ने हुन्छ। अनि युनिट 8मा भनेको सार्वजनिक संस्थान सम्बन्धी ज्ञान रहेको छ है, जसमा सार्वजनिक संस्थानको अवधारणा, विकास कर्म, उद्देश्य, महत्त्व र राष्ट्रिय अर्थतन्त्र एवं सेवा प्रवाहमा यिनीको भूमिका भनेको छ। त्यसै गरी कर्पोरेट गभर्नेन्सको कुरा भइहाल्यो, करणका कुराहरू भइहाल्यो, मानव संशोधन व्यवस्थापन, वित्तीय व्यवस्थापन, सार्वजनिक खरिदको आधारभूत अवधारणा, वित्तीय अनुशासन रहेको छ। त्यसै गरी व्यवहारिक गणितमा 10 अङ्कको रहेको छ, जुन हाम्रो युनिट 9मा रहेको छ। गणितका आधारभूत भिन्न दशमलव, प्रतिशत, अनुपात र समानुपाती हेर्नुपर्नेछ। अनि त्यसै गरी एकिक नियम, नाफा नोक्सान, कर र कमिसन अनि साधारण र चक्रीय ब्याज भइहाल्यो। त्यसै गरी एभरेज, मिन भइहाल्यो, मिडियन, मोड, प्रोबेबिलिटी, तथ्याङ्क विश्लेषण भनेको छ। यस्ता कुरा चाहिँ तपाईँले यो गणितको पोर्सनमा तपाईँले कभर गर्नुपर्ने हुन्छ। 10मा छ भने हाम्रो भाषा सक्षमता परीक्षण भनेको छ, अङ्ग्रेजी र नेपाली दुईमा छ, 10 अङ्कको रहेको छ। इङ्ग्लिस ग्रामर एन्ड भोकाबुलरी रहेको छ, 5 मार्क्सको आउँछ। त्यसै गरी नेपाली व्याकरण र शब्द भण्डार आउँछ 5 अङ्कको, यो तपाईँले हेर्न सक्नुहुन्छ है। यो हाम्रो लेभल 5मा भनेको यो कुरा थपेको छ। यो कुरा हाम्रो अहिले लेभल 4मा छैन भने लेभल 5को विद्यार्थीहरूले यो भाषा सक्षमता परीक्षण चाहिँ यो थपेको छ है लेभल 5को यो इक्जाममा। अब हाम्रो यही सिलेबसलाई इङ्ग्लिसमा दिएको छ। के हुन्छ, धेरै जसो साथीले इङ्ग्लिसमा पनि तयारी गरिरहेको हुन्छ, तिनीहरूलाई मध्यनजर गरेर के गरेको छ, सिलेबस नै हाम्रो के गरेको छ, दुईटै भाषामा पब्लिस गरेको छ है। यसमा हाम्रो पहिलो युनिट भनेको जियोग्राफी, पपुलेसन एन्ड इन्भाइरोमेन्टसँग रिलेटेड रहेको छ। सेकेन्ड युनिटमा भनेको history, culture and social system रहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। सबै हाम्रो युनिट 10 मार्क्सको रहेको छ है। सबै युनिटबाट हाम्रो 10-10 मार्क्सको प्रश्नहरू आउँछ। थर्ड युनिट रहेको छ इकोनोमिक डेभलपमेन्ट अफ नेपाल रहेको छ भने फोर्थमा कन्स्टिट्युसन एन्ड गभर्नेन्स रहेको छ। अनि फिफ्थमा भने international affairs and international organisation रहेको छ, जसमा तपाईँले सार्क कन्ट्रिजको बारेमा China, USA, UK, Russia, France, जापानको, युनाइटेड नेसनका objective, specialize agency and Nepal's पार्टिसिपेसनहरू त्यो पढ्नुपर्ने हुन्छ। सार्क, बिमस्टेक, आसियन युनियन छ, WTO, साप्टा जस्ता कुराहरू तपाईँले यसमा हेर्नुपर्ने हुन्छ है। अनि छैौँमा छ हाम्रो सिक्स्थ युनिटमा रहेको छ science, technology, public health and current अफेयर्ससँग related क्वेसनहरू यहाँबाट आउँछ है। अनि सेभेनमा रहेको छ हाम्रो अफिस एन्ड पब्लिक म्यानेजमेन्टसँग रिलेटेड 10 मार्क्सको रहेको छ। अफिसका फङ्सन, लेआउट, अफिसको के भइहाल्यो, procedures, circulars, order, official correspondence, टिप्पणी, memos, reports, registration, dispatch, filing and record management कुराहरू भइहाल्यो। अनि कम्युनिकेसनको कुरा भइहाल्यो, प्रिन्सिपल अफ म्यानेजमेन्ट भइहाल्यो, general introduction of decision making, supervision, motivation, लिडरसिपका कुराहरू तपाईँले युनिट 7मा अध्ययन गर्नुपर्ने हुन्छ। युनिट 8मा नलेज एबाउट पब्लिक इन्स्टिट्युसनको बारेमा रहेको छ। यो पनि हाम्रो 10 मार्क्सको लागि रहेको छ। यसमा भनेको पब्लिक इन्स्टिट्युसन एन्टरप्राइजेज अनि त्यसै गरी concept, revolution, objective, importance and their roles in national economy and service delivery रहेको छ। Classification and sectoral distribution, current status of public enterprises in Nepal रहेको छ। कर्पोरेट गभर्नेन्स, ट्रान्सप्यारेन्सी, सिएसआरका कुरा भइहाल्यो, प्राइभेटाइजेसनका, public private partnership and globalization भइहाल्यो, ह्युमन रिसोर्सेस म्यानेजमेन्ट, यस्ता कुरा चाहिँ तपाईँले नलेज एबाउट पब्लिक इन्स्टिट्युसनमा हेर्नुपर्ने हुन्छ है। त्यसै गरी नाइनमा छ हाम्रो युनिट नाइनमा एप्लाइड म्याथमेटिक्स छ। म्याथमेटिक्सबाट पनि हाम्रो 10 मार्क्सको प्रश्नहरू आउँछ। यसमा तपाईँले म्याथमा पढ्नु भनेको अर्थमेटिक अपरेसन, जसमा fraction, decimal, percentage, ratio and proportion अध्ययन गर्नुपर्ने हुन्छ। युनिटरी मेथड भइहाल्यो, profit loss, taxation, commission, simple and compound interest भइहाल्यो, यो mean, median, mode, probability, data interpretation, यो कुराहरू तपाईँले म्याथको लागि अध्ययन गर्नुपर्ने हुन्छ। अब ल्याङ्ग्वेज कम्पिटेन्सी टेस्टमा हाम्रो इङ्ग्लिस र नेपाली रहेको छ 10 मार्क्सको। इङ्ग्लिसमा हाम्रो 5 मार्क्सको छ भने नेपालीको हाम्रो 5 अङ्कको रहेको छ है। इङ्ग्लिस ग्रामर एन्ड भोकेबुलरी रहेको छ, जसमा तपाईँले parts of speech, noun, pronoun, adjective, verb, adverb, preposition, conjunction, interjection, जसमा sentence structure, clause, tense, voice, subject, verb, agreement, भोकेबुलरीमा word meaning, synonym, antonym and derivatives तपाईँले हेर्नुपर्ने हुन्छ इङ्ग्लिस ग्रामरको लागि। नेपाली व्याकरणको लागि शब्द लेखन, पदसङ्गति, पदवर्ग, धातु, क्रिया, काल र पक्ष, कारक, विभक्ति, वाच्य, वाक्य संरचना, शब्द निर्माण, पर्यायवाची, विपरीतार्थक शब्द, यी कुराहरू हेर्नुपर्ने हुन्छ। यो लेभल 5 को लागि हाम्रो सङ्गठित संस्थानको सिलेबस, जुन यो सिलेबस हाम्रो दुइटै भाषामा छ, किनकि अहिले भन्यो के रहेको छ यो सङ्गठित संस्थानको यो दुइटै हाम्रो पेपर पनि हाम्रो दुइटै भाषामा आउँछ। हेर्नुहोस् त, प्रश्नपत्रको माध्यम भाषा नेपाली अङ्ग्रेजी दुवै हुनेछ भने चाहिँ हाम्रो सिलेबस पनि दुइटैमा दिएको छ। अब तपाईँहरूलाई कुन भाषा सजिलो लाग्छ त्यही अनुसार तपाईँले प्रिपरेसन गर्न सक्नुहुन्छ। आजलाई यति गरौँ। भिडियो पूर्ण रूपमा हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि त्यसै गरी च्यानलमा हाम्रो नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, भिडियो मन परेमा लाइक गरिदिनु होला। अब यो सङ्गठित संस्थानको तपाईँहरूले फर्महरू फिलअप गर्नु त्यस्तो छुटाउनु भएको छ भने अब हाम्रो 2 गतेसम्म चाहिँ के छ डबल दस्तुरमा रहेको छ, तपाईँहरूले फेरि नि भर्न सक्नुहुन्छ। त्यसमा त्यस्तो के अलमल पर्नु भएको छ, फर्म कसरी भर्ने केही भर्ने भने त्यसको सम्बन्धी मैले भिडियो पनि बनाइसकेको छु। फर्म फिलअप गरिसक्नु भएको छ भने अहिले प्रवेश पत्र पनि आइसकेको छ, त्यो प्रवेश पत्र कसरी डाउनलोड गर्ने त्यसमा अलमल परिराख्नु भएको छ भने म छिट्टै भिडियो लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। हस्त, नमस्ते, धन्यवाद।